निरन्तर वर्षासँगै आएको बाढीका कारण मुलुक क्षत विक्षत अवस्थामा पुगेको छ। बाढी पहिरोका कारण हुन सक्ने क्षतिको बारेमा सरकार पूर्व तयारीमा नजुट्दा ठूलो मात्रामा जनधनको क्षति हुन पुगेको भन्दै यति बेला सर्वत्र आलोचना भइरहेको छ। यहाँसम्म कि राज्य आफ्नो भूमिका र समन्वयमा चुकेको प्रति गृहमन्त्रीकै राजीनामासम्म माग भइरहेका छन्। गत बिहिबारदेखिको वर्षा आइतबारसम्म रहँदा मुलुकमा अरबौंको जनधनको क्षति भएको छ। बाढीमा परेर हालसम्म मुलुकभर 228 जनाले ज्यान गुमाइसकेका छन् भने 25 जना अझै बेपत्ता छन्। यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने माग जनस्तरबाट चर्को रूपमा उठिरहेको छ। यति मात्र होइन, बाढीबाट अति प्रभावित बनेका पीडितहरूले सरकारबाट कुनै राहत पाउन नसकेको गुनासो पनि गरिरहेका छन्।
अब कसलाई चाहिँ के भन्ने र अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो कि हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्नु पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। तर यहीँ बसी हाम्रो केही पाएकै छैन। पसल लगाइ लागेको निस्केको छैन, पैसा धेरै उधार फस्या, धेरै छोड गयो नि पैसा पुरै डुब्छ।
अब नेपाल सरकारको नि अहिले नै उही मगन्दै छ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
तर सरकार भने नागरिकप्रति अनुत्तरदायी र गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको छ। मुलुकमा बाढी र पहिरो गइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने अमेरिका भ्रमणमै थिए। बाढी पहिरोको जोखिम कम भइसकेपछि स्वदेश फर्किएका ओली जनतालाई अभिभावकत्व आभास गराउनुको साटो उल्टै गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका हुन्।
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ।
संयुक्त राष्ट्रसङ्घको महासभामा सरिक हुन अमेरिका पुगेका ओली मुलुकमा विपत्ति परेका बेला तत्काल स्वदेश फर्किने अपेक्षा गरिएको थियो, तर उनी तत्काल स्वदेश फर्किएनन्। केही ढिला गरी आएका ओलीले जनभावना विपरीत अभिव्यक्ति दिएर सरकारको बचाउमा उत्रिएको देखिन्छ।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ।
प्राकृतिक प्रकोप र विपत्ति जस्ता घटना भवितव्य नहुन्, तर यसलाई पूर्व सचेतना, सुरक्षाको तयारी र उचित समन्वय मार्फत सरकारले सम्भावित क्षतिलाई भने कम गर्न सक्ने अवस्था थियो। तर सरकार सुरक्षा संयन्त्रको प्रयोग र समन्वयमा चुक्दा धेरै मात्रामा जनधनको क्षति भएको प्रश्न छ। मुलुकको केन्द्रीय राजधानी काठमाडौँकै नक्खु क्षेत्रमा समेत उचित उद्धार र व्यवस्थापन हुन सकेन। त्यहाँका सर्वसाधारण केही मानिसको ज्यान बचाउन सफल हुँदा गृहमन्त्री भने सिंहदरबारमा क्षमा मागिरहेका थिए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति।
यो त एक प्रतिनिधि घटना मात्रै हो। सरकारका यस्ता सयौं कमजोरीका कारण पनि मुलुकमा ठूलो जनधनको क्षति हुन पुगेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने यी सबै वास्तविकतालाई भुलेर पुरापुर सरकारले उत्कृष्ट कार्य गरेको जिकिर गरिरहेका छन्।
पूर्ण जानकारी कहिले कहिले आइ नसकेका स्थिति हुन सक्छ। प्रारम्भिक जानकारी दिँदै नदिनु पनि राम्रो भएन, त्यसकारण प्रारम्भिक जानकारी दिएको कुरा कहिले कहिले फरक पर्न सक्छ। एकपल्ट उहिले खोलामा बग्दै जाँदाखेरि म पनि केही किलोमिटर बगेको थिएँ, अनि आफै पारी निस्किएका थिएँ। अब मान्छेहरूले देख्दाखेरि देखेका भए, कसैले देखेकै थिएन म बगेको, त्यस कारण कसैले देखेका भए बग्यो नै भन्ठान्थे। यस्तो कहिले कहिले हुनसक्छ। त्यसकारण यस विषयलाई धेरै ठुलो अपराधको रूपमा, अयोग्यताको रूपमा प्रारम्भिक सूचना जे प्राप्त भयो त्यसलाई ट्रान्सपरेन्ट ढङ्गले पब्लिकमा राख्नु त्यो चाहिँ एकदमै अपराधको रूपमा, अयोग्यताको रूपमा त्यसलाई लिन हुँदैन जस्तो मलाई लाग्छ।
सरकारको अकर्मण्यता र अदूरदर्शिताका कारण जनतालाई विपत्तिको सामना गर्न कठिन भइरहेको अवस्था छ। तर सरकार भने आफ्ना गल्तीहरूलाई सहज रूपमा स्वीकार गर्न तयार देखिँदैन। यस्तोमा प्रधानमन्त्री ओलीले केही ठाउँमा भएका राम्रा प्रयासलाई ओझेलमा पारेर नराम्रो विषयलाई मात्र उठान गरी गलत प्रचार भइरहेको दावी गरिरहेका छन्। तर समग्रमा सरकार यो विपत्तिमा नागरिकको जनधनको सुरक्षा गर्न चुकेको निश्चय नै हो। तसर्थ सरकार यो यथार्थलाई अस्वीकार गरेर जिम्मेवारीप्रति चुकेको तथ्यबाट पन्छिन कदापि मिल्दैन।